नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संसदको हिउँदे अधिवेशनमा सुशासनलाई पहिलो मुद्दा बनाउने एमालेको तयारी। काङ्ग्रेस र माओवादी संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक टुङ्ग्याउने प्रयासमा।
संसदको रेकर्डबाट शब्द हटाइयोस् भन्ने माग नगर्न पार्टीका सांसदहरूलाई अध्यक्ष ओलीको निर्देशन। गल्ती बोल्नेहरूका शब्दले उसको परिचय दिने भनाई।
पहिचानसहितको संघीयताको नारा लिएर चुनावमा जाँदा पनि जनताको साथ नपाउनु दुर्भाग्यपूर्ण रहेको प्रधानमन्त्री प्रचण्डको टिप्पणी। जनतालाई वास्तविकता बुझाउन नसकेको भनाई।
जनताको बहुदलीय जनवादलाई पार्टीले परित्याग गर्न नसक्ने नेकपा यसका अध्यक्ष नेपालको भनाई। प्रतिक्रियावादीसँग कम्युनिस्टलाई जोगाउन आवश्यक रहेको तर्क।
यानसेल स्वामित्व हस्तान्तरण छानबिन समितिको प्रतिवेदनप्रति दुई संसदीय समितिको चासो। प्रतिवेदनलाई सरकारले तत्काल सार्वजनिक गर्नुपर्ने जोड। समितिमा थप छलफल गर्ने।
अमेरिकामा रोजगारी सृजना बढ्यो, औसत ज्याला 4.5%ले वृद्धि। श्रम बजार मजबुत रहनुले छिट्टै बाजदर कटौतीको सम्भावना बलियो बनाएको विश्लेषण।
र बङ्गलादेशमा जारी साफ अन्डर-19 महिला च्याम्पियनसिप फुटबलको दोस्रो खेलमा भुटानमाथि नेपालको कठिन जित। नेपाल लिग चरणको अन्तिम खेल आज भारतसँग खेल्ने।
अब समाचार विस्तारमा। संघीय संसदको दुवै अधिवेशनको हिउँदे अधिवेशन आजदेखि सुरु हुँदैछ। हिउँदे अधिवेशन सुरु हुने पूर्व सन्ध्यामा दलहरूले आआफ्नो तयारी पनि गरिरहेका छन्। दलहरूले संसदको यस अधिवेशनमा गर्ने कामहरू, दलको तर्फबाट प्रस्तुत गर्ने विषयहरू तथा सांसदहरूले राख्ने विषयहरूको सम्बन्धमा आआफ्नो तयारी गरेका छन्। नेकपा एमाले सुशासनलाई पहिलो मुद्दा बनाएर प्रस्तुत हुने तयारी गरेको छ। सरकार जनताप्रति जवाफदेही र उत्तरदायी हुन नसकेको कारण देशमा भ्रष्टाचार बढिरहेको भन्दै एमाले सुशासनको मुद्दालाई प्राथमिकताका साथ उठाउन लागेको हो।
मुलुकमा अहिले भ्रष्टाचार व्याप्त छ, जनतामा व्यापक निराशा बढेको छ, आम युवा पुस्ताले चाहिँ नेपालमा आफ्नो भविष्य देख्न छोडिसकेको अवस्था छ। यो सबै केले गर्दा भयो भन्दा सरकारको अकर्मण्यताको कारणले भएको हो, सरकारको असफलताको कारणले, सरकार जनताप्रति जवाफदेही नभएको कारणले, जनताप्रति उत्तरदायी नभएको कारणले यी समस्याहरू आएका हुन्। त्यस कारणले यो विषय पनि अब सदनभित्र एकदम सघन ढङ्गले हामी उठाउँछौँ र सुशासनको मुद्दा अब हाम्रो पहिलो मुद्दा हुन्छ। सशक्त र निरन्तर रूपमा हामीले सुशासनको मुद्दा उठाउँछौँ, समृद्धिको मुद्दालाई पनि हामीले त्यही सँगसँगै उठाउँछौँ।
यति धेरै महँगी बढ्यो, यति धेरै भ्रष्टाचार बढ्यो, यति धेरै तपाईँको बेथिति कालोबजारी बढ्यो, यसका बारेमा पनि यो सरकारको, यो जनसरकारका सन्दर्भमा पनि गाई पालक किसानहरूको दुध बिक्री भएको छैन, बिक्री गरेको दुधको मूल्य पाएको छैन, बिमाको अवस्था त्यस्तै, कृषि बिमाको, पशु बिमाको अवस्था त्यस्तै छ। यी तमाम बाटोहरूबाट पनि हामीले काम गर्नेछौँ। बेरोजगारीहरू बढेको छ, लगानी मैत्री वातावरण बनेको छैन, यी लगायत सन्दर्भहरूमा पनि हामीले यो संसद, आगामी संसदमा प्रभावकारी ढङ्गले भूमिका खेल्नेछौँ।
नेपाली काङ्ग्रेसले यस अधिवेशनको प्रारम्भमा संक्रमणकालीन न्याय र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई प्राथमिकतामा राखेको बताएको छ। संविधानको मौलिक हक कार्यान्वयनसँग सम्बन्धित कानून बनाउन पार्टीले ध्यान दिने काङ्ग्रेसका नेताहरू बताउँछन्।
अहिले के के विधेयक भन्नाले सरकारले ल्याएको चाहिँ विधेयकहरूलाई पनि कति बिलहरू सरकारले ल्याउन सक्छ त्यसमा हामी लेखाजोखा गर्छौँ। त्यसमा पनि अहिले महत्त्वपूर्ण विधेयकहरू भनेको टिआरसी विधेयक छ, मनी लाउन्ड्रिङ छ, त्यसै गरी चाहिँ अरू विधेयकहरू पनि ल्याउँदैछ। आज सुरक्षण विधेयक पनि आउँदैछ। तीमध्ये पनि अहिले देखिएको चाहिँ टिआरसी विधेयक र मनी लाउन्ड्रिङ विधेयकलाई चाहिँ विशेष चाहिँ केन्द्रबिन्दुमा राखेको पनि छ र अब आउने विधेयकहरू कुन कुन महत्त्वपूर्ण हो त्यसमा विशेष छलफल पछि गर्नेछौँ।
अबको संसदको मुख्य भूमिका भनेको चाहिँ कानुन निर्माणको कामलाई हामीले विशेष प्राथमिकताको सूचीमा हामीले राख्नुपर्ने हुन्छ। हामीले अघिल्लो संसदमा चाहिँ जति पनि कानुनहरू जुन पारित गर्नु पर्थ्यो त्यो गर्न सकेनौँ। त्यसका लागि हामी असाध्यै क्षमा प्रार्थी पनि छौँ। हामीले पहिला पनि भनेका छौँ यो कुरा। र यसपालि चाहिँ हामीले चाहिँ सरकारले कतिपय कानुनहरू समितिमा छलफलको रूपमा छन्।
ती कानुनहरू पनि यथाशीघ्र हामीले चाहिँ संसदबाट पारित गर्नुपर्छ र सरकारका अति आवश्यक पर्ने कानुनहरू जो निर्माण गर्नुपर्ने छन्, अझ विशेष गरी भन्नुपर्दा संविधानको मौलिक हक कार्यान्वयनसँग सम्बन्धित कतिपय ऐन कानुनहरू अहिले पनि बनेका छैनन्।
माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले आगामी अधिवेशन व्यवस्थित र विधेयक केन्द्रित बनाउने गरी तयारी गरिरहेको बताउनुभयो। उहाँले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक, विद्यालय शिक्षा विधेयक, निजामती कर्मचारीसँग सम्बन्धित विधेयकलाई गतिका साथ अगाडि बढाइने बताउनुभयो।
भनेर त्यसलाई खोल्नको लागि सायद हामी यो बारेमा बजेटलाई नयाँ तरिकाले कसरी लैजाने भन्ने बारेमा पनि छलफललाई केन्द्रित गर्नेछौँ भने जनताका समस्याहरूलाई चाहिँ सदनमा के अरे चाहिँ उठाउनेका साथसाथै सरकारका काम जो सकारात्मक रूपमा अगाडि बढिरहेका छन् तिनका बारे पनि चर्चा गर्ने र मन्त्रीहरूलाई सरकारका चाहिँ जति पनि कामहरू भएका छन् त्यो चाहिँ सदनलाई आएर चाहिँ जानकारी गराउने, सदन मार्फत चाहिँ आम जनतालाई लैजाने पर्छ र सदनको महत्त्वपूर्ण विषयवस्तुमा अगाडि बढाउनु पर्छ भनेर हामी सोचिरहेछौँ।
संसदमा जनताका समस्याहरूलाई उठाउने र सरकारले गरेका सकारात्मक कामहरूको चर्चा गर्ने पनि उहाँले बताउनुभयो।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले कार्यान्वयनको सुनिश्चिततासहित संसदबाट विधेयक पारित गर्नुपर्ने बताउनु भएको छ। आइतबार संघीय संसद भवनको अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभामुख घिमिरेले सोमबारबाट सुरु हुने हिउँदे अधिवेशनको पूर्व सन्ध्यामा संसद भवनको अवलोकनपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै राज्यलाई आवश्यक परेका विधेयकमाथि छलफल गरेर पारित गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले पारित गर्नु मात्रै ठूलो कुरा नहुने भन्दै पारित गरिएका विधेयकहरू कार्यान्वयन गर्ने गरी अघि बढ्नुपर्ने बताउनुभयो। संसदको सौन्दर्य भनेकै आवश्यक विधेयक पारितपछि कार्यान्वयन गर्नु रहेको सभामुख घिमिरेको भनाइ छ। उहाँले संसद क्यालेन्डर अनुसार चलाउनु पर्नेमा जोड दिइरहेको भन्दै प्री बजेट छलफलका लागि कानुन प्रबन्ध अध्यादेश मार्फत आएको र सरकारले आवश्यक ध्यान दिइरहेको पनि बताउनुभयो।
प्री बजेटको लागि कानुनी प्रबन्ध चाहिँ अध्यादेश मार्फत आएको छ। अब त्यसले त्यसअनुसार रुटिनहरू मिलाउने कामहरू भएको छ। अब त्यसको साङ्गो पाङ्गो सरकारको तर्फबाट प्री बजेटमा कसरी जाँदाखेरि उपयुक्त हुन्छ भन्ने बारे सरकारमा बहस छलफलहरू भइरहेको छ। सरकारले अब सांसदहरूसँग छलफल गर्नु पूर्व अलिकति लिएर आएर यो मोडलमा जाने है भनेर गर्नुपर्छ है भनेर हामीले प्रस्ताव राखेका छौँ। त्यो प्रस्तावमा सरकारले सकारात्मक ढङ्गबाट सोचेको छ र त्यसकै आधारमा प्री बजेट भन्दाखेरि यसको प्राथमिकता र सिद्धान्तलाई पहिला छलफल गर्ने र त्यसमा आएका कुराको आधारमा आउँदो बजेटमा त्यसलाई कर्पोरेट गर्ने कुराको एस्योर गर्ने आधारहरू तयारी गर्नुपर्छ भन्ने नै अहिलेको मोटो कुरा हो।
सभामुख घिमिरेले सरकारले हिउँदे अधिवेशनमा बिजनेसको कमी नहुने जनाएको उल्लेख गर्नुभयो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं संसदीय दलका नेता केपी शर्मा ओलीले संसदको रेकर्डबाट शब्द हटाइयोस् भन्ने माग नगर्न पार्टीका सांसदहरूलाई निर्देशन दिनुभएको छ। अध्यक्ष ओलीले संसदमा गल्ती बोल्नेहरूका शब्दले उसको परिचय दिने भएको भन्दै यस्ता शब्द हटाउन लगाउनु जरुरी नभएको तर्फ पनि पार्टीका सांसदहरूलाई सचेत गराउनुभयो। आइतबार पार्टी संसदीय दलको बैठक समापन गर्दै उहाँले संसदमा गलत कुराको सख्त आलोचना र विरोध गर्न पनि पार्टीका सांसदहरूको ध्यानाकर्षण गराउनुभयो। गल्ती बोल्नेका कुरा संसदमा विरोध गरे पुग्ने भएकाले यसलाई रेकर्डबाट हटाउन माग गर्न आवश्यक नभएको अध्यक्ष ओलीको तर्क छ। उहाँले संसदमा गल्ती बोल्नेले त्यसलाई रेकर्डबाट हटाइ पाऊ भन्नु स्वाभाविक हुने भए पनि अरूले उसको गल्ती सच्याइदिने काम गरिरहन नपर्ने प्रश्न पार्नुभयो।
रेकर्डबाट त्यो शब्द हटाइयोस् भन्ने मेरो विचारमा रेकर्डबाट गल्ती बोल्नेका शब्दहरू हटाउन लाउनु जरुरी छ। त्यो मान्छे के छ भन्ने परिचय कायम राख्न दिनुपर्छ। विरोध गर्नुपर्छ त्यसको, तर रेकर्डबाट हटाइयोस् भन्न चाहिँ पर्दैन क्या। रेकर्डबाट हटाइयोस् भन्ने त उसले माग गर्नुपर्ने हो जसले गलत बोल्छ। हामीले गलत बोल्यो रेकर्डबाट हटाइपाऊँ भनेर, अनि त्यो रेकर्डबाट हटाएर
सांसदले सदनमा बोलेका कुनै शब्द वा अभिव्यक्ति संसदीय मर्यादामा आँच पुग्ने किसिमको भएमा त्यसलाई संसदको रेकर्डबाट हटाउनका लागि सभामुखले निर्देशन दिने व्यवस्था रहेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पहिचानसहितको संहिताको नारा लिएर चुनावमा जाँदा पनि जनताको साथ नपाउनु दुर्भाग्यपूर्ण रहेको टिप्पणी गर्नुभएको छ। आदिवासी जनजाति आयोगको तेस्रो वार्षिक स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले 2070 सालको चुनावमा आफूहरू पहिचानसहितको संहिता र संहितासहितको संविधान भन्ने मूल नारा लिएर निर्वाचनमा गएको भए पनि आदिवासी जनजातिकै साथ नपाएको गुनासो गर्नुभयो। उहाँले यो दोष आदिवासी जनजातिको नभई पहिचान र संहिताको पक्षमा समावेश र समानुपातिकताको पक्षमा काम गर्ने पार्टी र नेतृत्वको कमीको परिणाम भएको दावी गर्नुभयो। पहिचानवादी पार्टी एकताबद्ध नरहनु, जनतालाई विश्वास दिलाउन नसक्नु आफूहरूको कमजोरी रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ।
पहिचान र सङ्घीयताको पक्षमा, समावेशी र समानुपातिकताको पक्षमा काम गर्ने पार्टी र नेतृत्वको कमीको परिणाम हो भने मैले त्यसो गर्ने पार्टी एकताबद्ध नरहनु र जनतालाई यो विश्वास दिलाउन नसक्नु कि पहिचान र अधिकारको लडाईँ हामीले नै जित्न सक्छौँ भन्ने विश्वास दिलाउन नसक्नु हाम्रो कमजोरी हो, जनताको कमजोरी होइन भनेर मैले भनेको थिएँ। त्यो कुरा पनि म आज एकचोटि फेरि यहाँ दोहोऱ्याउन चाहन्छु।
प्रधानमन्त्री प्रचण्डले आदिवासी जनजातिको श्रम र सिपलाई संरक्षण र प्रवर्धन गरी राष्ट्रिय आयमा वृद्धि गर्ने लक्ष्य सरकारको रहेको बताउनुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनताको बहुदलीय जनवाद जवज परित्याग गर्ने कुरालाई किमार्थ स्वीकार गर्न नसकिने बताउनु भएको छ। पार्टीका सम्मानित नेता झलनाथ खनालप्रति संकेत गर्दै उहाँले जनताको विश्वास कसरी जित्ने भन्ने नाममा जवजको विचारलाई परित्याग गर्ने कुरालाई आफूहरूले कुनै पनि अर्थमा ठिक भन्न नसकिने तर्क गर्नुभएको हो। पार्टीका उपाध्यक्ष डाक्टर बेदुराम भुषालद्वारा लिखित पुस्तक जनताको बहुदलीय जनवादको विकासक्रमको आइतबार काठमाडौँमा विमोचन गर्दै अध्यक्ष नेपालले हिजो जनताको बहुदलीय जनवादीलाई दक्ष प्रजापतिको टाउको भन्नेहरूले त्यो विचारलाई समाप्त पार्ने षड्यन्त्र गरिरहेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले जनताको विश्वास जितेर लोकप्रियता हासिल गर्ने कुरा जबजको मान्यता भएकाले त्यसलाई अङ्गीकार गरेर आफूहरू अघि बढ्ने दोहोर्याउनुभयो। कम्युनिस्ट पार्टीलाई सिद्ध्याउन साम्राज्यवादी र प्रतिक्रियावादीहरू लागि परेकाले त्यसबाट जोगिन पनि कम्युनिस्टहरूले जनताको बहुदलीय जनवादी विचारमा चल्नु आवश्यक रहेको अध्यक्ष नेपालको भनाइ थियो।
अब हामी समाजवादी क्रान्तिको चरणमा प्रवेश गरेका छौँ। समाजवादी क्रान्तिको चरणमा पनि बहुदलीय प्रतिस्पर्धाको राजनीतिको त्यत्तिकै उपादेयता रहेको छ। त्यसो हुनाले हाम्रो नेपाली समाजवाद चीनको जस्तो समाजवाद हुँदैन, हाम्रो समाजवाद भियतनामको जस्तो समाजवाद हुँदैन, हाम्रो समाजवाद क्युबाको जस्तो समाजवाद हुँदैन, हाम्रो समाजवाद बहुदलीय प्रतिस्पर्धा सहितको समाजवाद हुन्छ र समाजवादको सिङ्गो चरणमा वर्गहरूको अस्तित्व रहन्छ। वर्गको अस्तित्व भइसकेपछि वर्गको विचार पनि हुन्छ।
अध्यक्ष नेपालले समाजमा वर्गहरू रहेसम्म विभिन्न पार्टीहरू अस्तित्वमा रहने भएकाले पनि प्रतिस्पर्धाको राजनीतिमा जनताको विश्वास जित्ने जबजको अन्तर्वस्तुको सान्दर्भिकता कायमै रहेको प्रश्न पार्नुभयो।
प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले रिक्त रहेका विभिन्न 25 पदमा हुने उपनिर्वाचनका सम्बन्धमा आइतबार उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्कासँग छलफल गर्नुभएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले आइतबार सिंहदरबारस्थित रक्षा मन्त्रालयमा उपप्रधानमन्त्री खड्कासँग हालै सम्पन्न राष्ट्रिय सभा निर्वाचन र अब गर्नुपर्ने उपनिर्वाचनका विषयमा छलफल गर्नुभएको हो। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य र रिक्त स्थानीय तहको उपनिर्वाचनका लागि आयोगले सरकारसँग परामर्श गर्दै आएको छ। विभिन्न कारणले रिक्त रहेका ती पदमा आयोगले उपनिर्वाचन गराउन लागेको हो। निर्वाचन आयोगका अनुसार हाल प्रतिनिधि सभा र प्रदेश सभा सदस्यमा एक एक पद रिक्त छ। इलाम निर्वाचन क्षेत्रमा 2बाट निर्वाचित नेकपा एमालेका सांसद सुभाष चन्द्र नेमाङको गत 26 गते निधन भएको थियो भने सुदूरपश्चिम प्रदेश 1 बझाङ निर्वाचन क्षेत्रमा 1 प्रदेश 1बाट निर्वाचित नेपाली काङ्ग्रेसका प्रदेश सभा सदस्य पृथ्वी सुब्बा सिंहको सवारी दुर्घटनामा पनि निधन भएपछि ती स्थानमा उपनिर्वाचन हुने भएको हो। आयोगका अनुसार हाल प्रतिनिधि सभा सदस्यमा 1, प्रदेश सभा सदस्यमा 1, जिल्ला समन्वय समिति प्रमुखमा 2, नगर उपप्रमुखमा 1, गाउँपालिका अध्यक्षमा 1, गाउँपालिका उपाध्यक्षमा 2 र विभिन्न पालिकाका 17 वडा अध्यक्ष गरी 25 पद रिक्त छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विशेष अदालतले पूर्व सांसद एवं सिभिल सहकारीका सञ्चालक इच्छा राज तामाङलाई सम्पत्ति शुद्धिकरण अभियोगमा दोषी ठहर गर्दै 3 वर्ष कैद र 1 अर्ब 72 करोड रुपैयाँ बिगो भराउने आदेश गरेको छ। विशेष अदालतले उनलाई त्यति नै रकम जरिवाना पनि तोकेको छ। अध्यक्ष टेक नारायण कुँवर, सदस्यहरू तेज नारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले सम्पत्ति शुद्धिकरणको अभियोगमा दोषी ठहर भएका तामाङ, उनकी पत्नी सिर्जना र मामा ससुरा केशवराज श्रेष्ठलाई आइतबार सजाय तोकेको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिनुभयो। विशेष अदालतले इच्छा राजकी पत्नी सिर्जनालाई 1 अर्ब 1 वर्ष 6 महिना कैद र 1 अर्ब 3 करोड रुपैयाँ बिगो र त्यति नै जरिवाना तोकेको छ। इच्छा राजका मामा ससुरा केशवराज श्रेष्ठलाई 1.5 वर्ष कैद, 25 करोड 65 लाख बिगो र त्यति नै बराबरको जरिवाना तोकेको छ। इच्छाराजका छोरीहरू प्रतीक्षा र प्रतिष्ठाले भने सफाई पाइसकेका छन्। विशेष अदालतले इच्छाराज पत्नी, दुई छोरीहरू, इच्छाराजका मामा ससुरा केशवराज श्रेष्ठ, केशवकी पत्नी मिनाको नाममा रहेको सम्पत्ति जफत गर्न आदेश समेत दिएको छ। प्रतिवादीहरू उप काठमाडौँ जिल्ला अदालतमा विचाराधीन ठगी मुद्दामा कसुर ठहर भएमा पीडितको बिगो भराउने गरी गर्ने कार्यले नै प्राथमिकता पाउने विशेष अदालतको फैसलामा ठहर गरिएको छ। 2079 भदौ 16मा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले इच्छाराज सहित उनकी पत्नी सिर्जना, दुई छोरी अनि मामा ससुरा केशवराज विरुद्ध सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दा दायर गरेको थियो।
निजी दूर सञ्चार सेवा प्रदायक एनसेलको स्वामित्व हस्तान्तरणले उब्जाएको विवादबारे निगरानी गरिरहेका प्रतिनिधि सभाका दुईवटा समितिले उक्त प्रकरणबारे सरकारी छानबिन समितिले बनाएको प्रतिवेदन यथाशीघ्र दिन माग गरेका छन्। सार्वजनिक लेखा समिति र अर्थ समितिले छुट्टा छुट्टै एनसेल सेयर बिक्री प्रकरणबारे सरकारका नियामक निकाय तथा विज्ञहरूसँग सोधपुछ गरेका थिए, तर दुवैको अनुसन्धान बीचैमा अट्किएको छ।
एनसेलले मंसिर 15 गते अनायास एउटा प्रेस विज्ञप्ति जारी गर्दै स्प्रेड लाइट युके लिमिटेडले आजियाटा युके लिमिटेडसँग सेन्ट किट्स एन्ड नेभिसमा अवस्थित रेनोल्ड्स होल्डिङ्समा रहेको आजियाटाको 100% स्वामित्व बिक्री गरेको जनाएको थियो। रेनोल्ड्स होल्डिङ्ससँग एनसेलको 80% सेयर थियो। उक्त सेयर जम्मा 6 अर्ब 66 करोड रुपैयाँमा बिक्री गरिएको जानकारी आउन साथ नेपालका नियामक निकाय, संसद तथा बौद्धिक जगतमा सनसनी मचिएको थियो। सरकारले पनि मंसिर 21 गते भूतपूर्व महालेखा परीक्षक टंकमणि शर्माको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। उक्त समितिले सरकारलाई प्रतिवेदन बुझाइसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रतिवेदन बुझाएपछि संक्षिप्त प्रतिक्रिया दिँदै शर्माले खरिदकर्ताको विश्लेषण गर्दा प्राविधिक, वित्तीय तथा व्यवस्थापकीय क्षमता पुष्टि हुने कागजात पेश नगरेको देखिँदा यो खरिद बिक्री सम्झौता यथास्थितिमा स्वीकार गर्न उपयुक्त नहुने बताउनु भएको थियो। तर सरकारले उक्त प्रतिवेदन सार्वजनिक गरेको छैन। प्रतिवेदनले खुलाएका विषयवस्तु अनि कारबाहीका प्रकृतिबारे संसदीय समितिहरू जिज्ञासापूर्वक प्रतीक्षा गरेका छन्। यो प्रतिवेदनलाई तत्काल सरकारले सार्वजनिक गर्नुपर्ने लेखा समितिका सभापति ऋषिकेश पोखरेल बताउनुहुन्छ।
प्रतिवेदनका आधारमा आफूहरू थप काम कारवाही गर्न चाहेको उहाँको भनाइ छ। पोखरेलले समितिले एनसेलको मामिलामा कानूनप्रति सबैलाई उत्तरदायी बनाउनु पर्ने, कर राजस्वप्रति सबैलाई जिम्मेवार बनाउनु पर्ने र कुनै छुट दिन नहुने, जुन शर्तमा एनसेलको स्वामित्व 6 वर्षपछि राज्यको नाममा आउँदै थियो त्यसमा कुनै जालझेल गरिनु नहुने तथा कुनै एक व्यक्तिले देशमा लगानी सुरक्षित छैन भनेर धम्क्याउने कुरा स्वीकार्य नहुने जस्ता कुरा उठाउँदै आउनु भएको छ। उहाँले भ्रष्टाचार तथा अनियमितताका मामिलाहरू उठ्ने तर त्यसमाथिका कारबाहीमा ढिला सुस्ती र अलमल गरेर सरकारवालाहरूलाई थकाउने प्रवृत्ति देखिएको आरोप पनि लगाउनुभयो। एनसेल मामिलालाई छानबिन गरिरहेको अर्को अर्थ समितिले पनि सकेसम्म चाँडो प्रतिवेदन चाहेको छ। आफूले प्रतिवेदनको प्रति मगाउन समितिका कर्मचारीलाई भनिसकेको भन्दै समिति सभापति सन्तोष चालिसेले प्राप्त हुन साथ त्यसमा उठेका विषयबारे समितिमा छलफल राख्ने प्रश्न पार्नुभयो। विवाद उठ्न साथ अर्थ समितिले पनि नियामक निकाय तथा विज्ञहरूसँग छलफल गरेको थियो। एनसेल करको मामिलामा विवादमा पर्दै आएको छ, तर उसले स्थापना कालदेखि 2078-79 सम्ममा विभिन्न शीर्षकमा 2 खर्ब 83 अर्ब रुपैयाँ कर तिरेको जनाएको छ। अर्थ समितिले खास कुरा बुझ्न मलेसिया स्थित आजियाटा कम्पनीका प्रमुखलाई समेत बोलाएर बयान लिने निर्णय गरेको थियो, तर उक्त निर्णयलाई कम्पनीले अटेर गरेको चालिसेको गुनासो छ। एनसेल यसअघि पनि पुँजीगत लाभ करको विवादमा परेको थियो। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट। राष्ट्रिय सभाका अध्यक्षको निर्वाचन आगामी फागुन 29 गते गर्ने गरी संघीय संसद सचिवालयले तयारी थालेको छ। संघीय संसद सचिवालयले तयार गरेको सम्भावित कार्यसूचीमा आगामी फागुन 20 गतेदेखि खाली हुने राष्ट्रिय सभाको अध्यक्ष पदका लागि फागुन 29 गते निर्वाचन गरिने उल्लेख छ। अहिले राष्ट्रिय सभाको अध्यक्षमा गणेश प्रसाद तिमल्सिना हुनुहुन्छ। उहाँको कार्यकाल फागुन 20 गते सकिँदैछ। एमालेबाट राष्ट्रिय सभा सदस्य बन्नुभएका उहाँको कार्यकाल सकिएपछि राष्ट्रिय सभा अध्यक्षमा नेपाली कांग्रेस र माओवादी केन्द्रको दावी छ। राष्ट्रिय सभाको सम्भावित उम्मेद्वारका रूपमा कांग्रेसका कृष्ण सिटौलालाई हेरिएको छ। सिटौला कोशी प्रदेशबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित हुनुभएको छ। फागुन 20 देखि खाली हुने राष्ट्रिय सभाका 19 पदका लागि माघ 11 गते भएको निर्वाचनमा सत्ता गठबन्धनका 18 र नेकपा एमालेबाट एकजना विजयी भएका छन्।
सत्तारूढ दल जनमत पार्टीको केन्द्रीय सचिवालय बैठकमा संसदमा प्रभावकारी भूमिका खेल्नेबारे छलफल भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय सचिवालय बैठकमा समसामयिक राजनीति र सोमबारबाट सुरु हुने संसद अधिवेशनमा प्रभावकारी भूमिका खेल्नेबारे छलफल भएको हो। बैठकबारे जानकारी गराउँदै पार्टीका प्रवक्ता डाक्टर शरद सिंह यादवले बैठकमा पार्टीका संगठन र वडा अधिवेशनको बारेमा छलफल भइरहेको बताउनुभयो। उहाँले मध्य प्रदेशमा जनता समाजवादी पार्टी नेपालले गठबन्धनको सहमति तोड्दा आफूहरू सरकारबाट निस्किनु परेको बताउनुभयो। उहाँका अनुसार गठबन्धनमा सुरुको एक वर्ष जनता समाजवादी पार्टीले सरकार सञ्चालन गर्ने, त्यसपछि जनमत र जनमतपछि नेपाली काङ्ग्रेसले सरकार चलाउने सहमति भए पनि कार्यान्वयन नभएपछि सरकारबाट बाहिरिएको उल्लेख गर्नुभयो।
र मध्य प्रदेशबाट जुन हामी सरकारबाट फिर्ता भएछौँ, त्यहाँ सरकार परिवर्तनको, सरकार नेतृत्व परिवर्तनको जुन कुरा, जुन एउटा सहमति भएको थियो, त्यो जसपाद्वारा जुन सहमति भाँडिएको अवस्था छ त्यसबारे पनि छलफल भइरहेछ र समग्र रूपमा पार्टीको सङ्घीय सरकारमा सहभागिताको विश्लेषण र काम कार्यहरूको समीक्षा पनि हुँदैछ र समग्र रूपमा खास गरेर सङ्गठनको विश्लेषण गर्ने र समीक्षा गर्ने र आगामी रणनीतिहरू पार्टीको कसरी बनाउने, यही सम्बन्धमा हामी चाहिँ आज चाहिँ केन्द्रित छौँ।
अन्य मन्त्रालयको तुलनामा सङ्घीय सरकारमा आफ्नो पार्टीबाट सहभागी मन्त्रीहरूले राम्रो काम गरेको दावी गर्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले आफ्नो पार्टीले संघीय संरचना खारेज गर्ने तत्कालीन लक्ष्य लिएको बताउनु भएको छ। देशमा कायम रहेको भ्रष्ट व्यवस्थालाई अन्त्य गरेर मुलुकमा हिन्दू राष्ट्र र राजसंस्था पुनर्स्थापनाका लागि संघीय संरचनालाई खारेज गर्नुको विकल्प नरहेको उहाँको जिकिर थियो। आइतबार काठमाडौँमा पार्टीको सक्रिय सदस्यता वितरण अभियानको शुभारम्भ गर्दै अध्यक्ष थापाले संघीय संरचना खारेज गरेर स्थानीय निकायलाई बलियो बनाउँदै सुशासनको माध्यमबाट मुलुकमा आर्थिक विकास र सुशासनका हासिल गर्ने आफ्नो पार्टीको लक्ष्य रहेको दावी गर्नुभयो। उहाँले केही वर्षभित्रमा नै राप्रपा नेपाललाई मुलुकको अग्रणी शक्तिको रूपमा स्थापित हुने गरी पार्टी काममा लाग्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। त्यसका लागि एक वर्षभित्र कम्तीमा 2 लाख पार्टीको सक्रिय सदस्यता वितरणको काम सम्पन्न गरिसक्नुपर्ने अध्यक्ष थापाको भनाइ थियो।
सदस्य बनाइसक्नुपर्छ। सक्रिय सदस्य बनाउने जिम्मेवारी पार्टीका सबै तहका साथीहरू र निकायहरूको जिम्मेवारी हो। त्यसतर्फ म तपाईहरू सबैको ध्यान आकर्षित गर्न चाहन्छु। जति धेरै सक्रिय सदस्यहरू भयो त्यति धेरै पार्टी बलियो हुन्छ।
अध्यक्ष थापाले संघीय लोकतान्त्रिक गणतन्त्रलाई भ्रष्ट व्यवस्थाको रूपमा टिप्पणी गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार। नेपाली काङ्ग्रेसका नेता रामकृष्ण यादवले आम नागरिकका गुनासा, सुझाव तथा समस्यालाई कार्यान्वयन गराउनका लागि समुदायसँग काङ्ग्रेस अभियान चलाइएको बताउनु भएको छ। माउन्टेन टेलिभिजनको कार्यक्रम आजको सन्दर्भमा सांसद यादवले यस्तो बताउनु भएको हो। नेता यादवले समुदायसँग काङ्ग्रेस अभियानको औचित्य र आवश्यकता बारेमा पहली कदमी लिने गरी 16 दिने अभियान सुरु गरिएको दावी गर्नुभयो।
कङ्ग्रेसले समुदायमा अभियान देशभरि नै चलाएको छ। 165 निर्वाचन क्षेत्रमा हरेक स्थानीय तहमा र 77 जिल्लामा तपाईँको प्रतिनिधिहरू, केन्द्रीय सदस्यहरू प्रतिनिधिहरूलाई खटाइएको छ र प्रत्येक गाउँ वाडा वाडामा तपाईँको अब प्रतिनिधिहरू पुगिरहनु भएको छ। पिछडिएका वर्गहरूको बिचमा गएपछि, दलितहरूको समुदायहरूको बिचमा गएपछि र कुना कप्चामा पुगेपछि जनताको आवाज सुनेपछि न तपाईँको जनताको आवाज सुनेर विकास निर्माणदेखि लिएर हरेक कुराको बारेमा, बेरोजगारी समस्या होस् त्यो बारेमा तपाईँको पत्ता लगाएर हाम्रो पार्टीले केन्द्रीय महासमितिको जब बैठक हुन्छ त्यसमा तपाईँको त्यो अनुसारको तपाईँको नीति र निर्माण बनाउने को लागि नै तपाईँको यो गरेको हो।
समुदाय स्तरमा प्रत्यक्ष साक्षात्कार भई स्थानीय तहबाट हुने सेवा प्रवाह, विकास निर्माणको अवलोकन तथा आम नागरिकका गुनासा र सुझावलाई वडा स्तरबाट कार्यान्वयन गराउन काङ्ग्रेसले अभियान चलाएको उहाँको भनाइ छ। नेता यादवले सेवा प्रवाहमा सरकारलाई खबरदारी गर्नका लागि पनि अभियान चलाएको प्रश्न पार्नुभयो। काङ्ग्रेसको अभियान माघ 26 गतेसम्म सञ्चालन हुनेछ।
नेपालमा कुल मृत्युको 11.11% मृत्यु क्यान्सरबाट हुने गरेको छ। विश्व क्यान्सर दिवसको अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा यसबारेमा जानकारी गराइएको हो। पत्रकार सम्मेलनमा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्र प्रसाद मरासिनीले फोक्सोको क्यान्सर र पाठेघरको मुखको क्यान्सरले गर्दा बढी मृत्यु हुने गरेको बताउनुभयो। उहाँले नेपालमा प्रत्येक वर्ष करिब 20,000 जनाभन्दा बढी मानिसमा क्यान्सर पहिचान हुने गरेको जानकारी दिनुभयो। सन् 2020मा क्यान्सरकै कारणले नेपालमा 16,629 जनाको मृत्यु भएको थियो। नेपालमा फोक्सो, पाठेघर, स्तन क्यान्सर, पेट र आन्द्राको क्यान्सर बढी देखिने गरेको छ।
भएको देखिन्छ। र त्यस्तै एक तिहाई कारक तत्त्वहरूमध्ये सुर्तीजन्य पदार्थको प्रयोग, शरीरको मापामा अनियन्त्रित वृद्धि, मद्यपानको प्रयोग, शारीरिक निष्क्रियता, ह्युमन पेपिलोमा भाइरस तथा हेपाटाइटिस बी भाइरसको सङ्क्रमण समेत रहेको छ। र नेपालमा कुल मृत्युको 11.11%को हिस्सा क्यान्सरले लिएको जानकारी गराउन चाहन्छु।
र यो जोखिम तत्त्व र यसको भारको बारेमा कुरा गर्नुपर्दा 2020 को डाटा हो, त्यो त्यस पछाडिको हाम्रो ग्लोबल हाम्रो नेसनल सर्वे भएको छैन।
पत्रकार सम्मेलनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले सरकारले क्यान्सर रोग न्यूनीकरणका लागि कुनै कसर बाँकी नराख्ने बताउनुभयो। मन्त्री बस्नेतले क्यान्सर रोग तत्काल उन्मूलन गर्न सक्ने अवस्था नभए पनि त्यसको न्यूनीकरणका लागि सरकारले कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले क्यान्सर न्यूनीकरणका लागि आफ्नो ठाउँबाट सकेको योगदान पुर्याउन पनि सम्बन्धित सबै निकायलाई निर्देशन दिनुभयो। मन्त्री बस्नेतले क्यान्सर रोग विरुद्ध लड्ने आधार तत्काल पार्न पनि मातहतका निकायलाई सचेत गराउनुभयो।
तत्कालै भन्न सक्ने अवस्थामा छैनौँ। न्यूनीकरण गर्दै जाने कुरामा धेरै ठुलो मद्दत मिल्छ भन्ने कुरामा मैले विश्वास गरेको छु। यसमा हामी आफ्नो क्षेत्रबाट जे सक्छौँ, जति सक्छौँ, कसैले खट्नु पर्ला, कसैले बुद्धि दिनु पर्ला। तपाईँहरूले लामो लामो समयसम्म यो क्षेत्रमा काम गरेर बस्नुभएका व्यक्तित्वहरू यहाँ अहिले उपस्थित हुनुहुन्छ र यसले नेपालमा क्यान्सर रोगका विरुद्धमा लड्नका लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ।
अहिले क्यान्सर विश्वभर मृत्युको प्रमुख कारणमा एक हो। एक तिहाई कारक तत्त्वहरूमध्ये सुर्तीजन्य पदार्थको प्रयोग, मद्यपानको प्रयोग, शारीरिक निष्क्रियता रहेको छ।
चालु आर्थिक वर्ष 2080-81 को 6 महिनाको अवधिमा नेपालले विश्वका 155वटा देशसँग वैदेशिक व्यापार गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउनदेखि पुस महिनासम्मको अवधिमा विश्वका 150 भन्दा धेरै मुलुकसँग व्यापार सम्बन्ध स्थापित भएको हो।
अधिकांश मुलुकसँगको व्यापार नेपालको पक्षमा छैन। 155वटा देशसँग व्यापारिक सम्बन्ध स्थापित हुँदा 128वटा देशसँग व्यापार घाटामा छ। बाँकी 27वटा देशसँगको व्यापारमा मात्रै नेपाल नाफामा छ। नाफामा रहेका मुलुकसँगको मात्रा समेत न्यून रहेको देखिएको छ। जसमध्ये सबैभन्दा धेरै व्यापार घाटा दक्षिण छिमेकी भारतसँग छ। भारतसँग 4 खर्ब 24 अर्ब 44 करोड रुपैयाँ भन्दा धेरै व्यापार घाटा छ। 6 महिनाको अवधिमा भारतबाट नेपालमा 4 खर्ब 74 अर्ब 89 करोड रुपैयाँको वस्तु आयात हुँदा 50 अर्ब 44 करोड रुपैयाँ मात्रै निर्यात भएको छ। यसपछि चीनसँग 1 खर्ब 45 अर्ब 79 करोड रुपैयाँ व्यापार घाटा छ। चीनबाट यस अवधिमा 1 खर्ब 47 अर्ब 39 करोड रुपैयाँको वस्तु आयात हुँदा नेपालबाट जम्मा 1 खर्ब 60 करोड रुपैयाँको निर्यात भएको छ। तथ्याङ्कले नेपालको सबैभन्दा ठूलो व्यापार घाटा दुई छिमेकी मुलुक चीन र भारतसँग छ। यसपछि अर्जेन्टिनासँग 6 अर्ब र अस्ट्रेलियासँग 6 अर्ब रुपैयाँको व्यापार घाटा छ। त्यसैगरी बंगलादेशसँग 2 अर्ब रुपैयाँ घाटा हुँदा बेल्जियमसँग 2 अर्ब 62 करोड रुपैयाँ घाटा छ। ब्राजिल र क्यानाडासँगको व्यापारमा समान 2-2 अर्ब रुपैयाँको घाटा हुँदा फ्रान्ससँगको व्यापारमा 4 अर्ब रुपैयाँ घाटा देखिएको छ। यता ग्वाटेमालासँगको व्यापार र जर्मनीसँगको व्यापार समान 1-1 अर्ब रुपैयाँले नोक्सानीमा छ। यस्तै हङकङसँग 1 अर्ब, इन्डोनेसियासँग 6 अर्ब, जापानसँग 3 अर्ब, कोरियासँग 2 अर्ब, मलेसियासँग 8.5 अर्ब, मोरक्कोसँग 2.5 अर्ब रुपैयाँको नोक्सानी देखिएको छ। न्युजिल्यान्डसँग 1 अर्ब, नाम नखुलेका मुलुकसँग 2 अर्ब र ओमानसँग 3.5 अर्ब भन्दा बढीको घाटा हुँदा रुससँग 2.5 अर्बको घाटा बेहोरिएको छ। यस्तै साउदी अरेबियासँग 3 अर्ब र सिंगापुरसँग 2 अर्ब, दक्षिण अफ्रिकासँग 1.5 अर्ब, ताइवानसँग 2 अर्ब, थाइल्यान्डसँग 4 अर्ब रुपैयाँको घाटा देखिएको छ। युक्रेनसँगको व्यापारमा 10 अर्ब घाटा छ भने युएईसँग 12 अर्ब, बेलायतसँग 3 अर्ब र भियतनामसँग 3 अर्ब रुपैयाँको घाटा रहेको तथ्याङ्कले देखाएको छ। नेपाल अफगानिस्तानसँग 1 करोड रुपैयाँले नाफामा छ।
यस्तै बारबुडासँग 2 लाख, अरुबासँग 24 लाख, बाहामाससँग 5 लाख, बर्मुडासँग 9 लाख रुपैयाँले नेपालको व्यापार नाफामा छ। यसपछि कोलम्बियासँग 2 लाख, क्रोएसियासँग 53 लाख रुपैयाँ नाफा छ। यस्तै डोमिनिकासँग 38 लाख, जर्जियासँग 39 लाख, आइसल्यान्डसँग 56 लाख, किर्गिस्तानसँग 8 लाख र लातभियासँग 1 करोड 76 लाख रुपैयाँले नाफामा रहेको विभागको तथ्याङ्कले देखाएको छ। यता लाइबेरियासँग 37 लाख रुपैयाँको नाफा हुँदा मालदिपसँगको व्यापारमा 2 करोड 34 लाख रुपैयाँ नाफा छ भने माल्टासँग 66 लाख, मौरिसिनियासँग 49 लाख रुपैयाँको नाफा छ। यस्तै Mauritius, Norway, Panama, Seychelles, Sierra Leone, Sudan र उरुग्वेसँगको व्यापारमा समेत नेपाललाई नाफा देखिएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट। निर्माणसँग सम्बन्धित नेपाल विल्कन प्रदर्शनी काठमाडौँमा मात्रै सीमित नभई सातै प्रदेशमा गर्न आवश्यक रहेको व्यवसायीहरूले बताएका छन्। नेपाल विल्कन अन्तर्राष्ट्रिय प्रदर्शनीमा सहभागिता जनाएका निर्माण सम्बन्धी व्यवसायीहरूले यस्तो माग गरेका हुन्। उनीहरूले काठमाडौँको भृकुटी मण्डपमा माघ 18 गतेदेखि सुरु भएको 4 दिने मेलामा अवलोकनकर्ताहरूको उत्साहजनक सहभागिता देखिएकाले काठमाडौँ भन्दा बाहिर पनि प्रदर्शनी गर्न आवश्यक रहेकोमा जोड दिएका हुन्। मेलामा पहाडी जिल्लाका अवलोकनकर्ताहरूको समेत वृद्धि भएको व्यवसायीहरूको भनाइ छ।
रिक्वायरमेन्ट चाहिँ धेरै गर्नुभयो। प्लाई भन्दा यो हाम्रो पिभिसी डब्लुपिसी साह्रै कस्टमर्सहरूलाई मन परेछ, कस्टमरले चाहिएछ। हाम्रो ढोका, हाम्रो टोइलेटमा ढोकाहरू बिग्रियो, यो डब्लुपिसी चाहियो, वाटरप्रुफ चाहियो भन्ने आउने धेरै छन्। यो कसो भन्दाखेरि किचनमा पनि राख्नु मिल्छ, किचनमा पानी पर्ने ठाउँमा पनि राख्नु मिल्यो। किचनमा पानी परेर त्यो प्लाइ राखेर गनायो भन्नेहरू पनि धेरै छन् सर। त्यही भएर त्यस्तो कुराहरू धेरै कस्टमरले हामीलाई सोधेछ, राम्रो भएको छ हाम्रो।
एकदम राम्रो रह्यो, एकदम धेरै राम्रो रह्यो। टेस्टेड मान्छेहरू जसरी जस्ताको बारेमा बुझ्ने, अनि तपाईँको टावरको बारेमा पुछ्ने, तपाईँको पोलको बारेमा पुछ्ने, पाइपको बारेमा पुछ्ने मान्छेहरू आयो, धेरै मान्छेहरू आयो। सबै प्रदेशमा भयो भने एकदम राम्रो हो।
मेलाले नेपालमा उत्पादन हुने सामग्री र प्रविधिहरूलाई पनि अन्तर्राष्ट्रिय बजारसम्म पहुँच पुर्याउने काममा सार्थकता पाएको आयोजकको दावी छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस, जीवनभरको भरोसा।
रिद्धि सिद्धि सिमेन्ट, रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट।
सर्लाहीको हरिवन स्थित इन्दु शङ्कर चिनी उद्योगले उखु किसानलाई हप्ता दिनभित्रै भुक्तानी दिन थालेको छ। इन्दु शङ्करले यो वर्ष उखु बुझाएको हप्ता दिनभित्रै बैंक खातामा पैसा हालिदिएपछि उखु किसान खुसी भएका छन्। इन्दु शङ्कर उद्योगका प्रबन्ध योगनारायण रजकले किसान महासङ्घसँग 30 दिनदेखि 65 दिनभित्र भुक्तानी गर्ने सहमति भए पनि उद्योगले एक हप्ताभित्रै भुक्तानी दिइरहेको बताउनुभयो। उद्योगले माघ 10 गतेसम्म किसानबाट खरिद गरिएको उखुको 52 करोड 61 लाख 12 हजार रुपियाँ भुक्तानी गरिएको जनाएको छ। अब 2-3 दिनभित्रै थप 14 करोड 41 लाख 56 हजार रुपियाँ भुक्तानीका लागि तालिका तयार पारिएको उद्योगका प्रशासकीय प्रमुख ठाकुर नेपालले जानकारी दिनुभयो। सरकारले निर्धारण गरेको मूल्य अनुसार उद्योगले उखु किसानलाई प्रति क्विन्टल 565 रुपियाँका दरले भुक्तानी गर्दै आइरहेको छ। यो वर्ष चिनी मिलले 565 र सरकारले अनुदान बापत 70 रुपियाँ प्रदान गर्ने गरी उखुको मूल्य प्रति क्विन्टल 635 रुपियाँ निर्धारण गरिएको छ। पुस 6 गतेदेखि उखु क्रसिङ सुरु गरेको इन्दु शङ्करले सोमबारसम्म 14 करोड 22 लाख क्विन्टल उखु क्रसिङ गरेको छ। उता सर्लाहीको गोडैता नगरपालिका स्थित महालक्ष्मी चिनी उद्योग बगदहले पनि 8 लाख 6 हजार क्विन्टल उखु क्रसिङ गरी किसानलाई 30 करोडको हाराहारीमा भुक्तानी दिइसकेको जनाएको छ। त्यस्तै सर्लाहीको धनकौलामा रहेको अन्नपूर्ण चिनी उद्योग भने यो वर्ष अहिलेसम्म सञ्चालनमा आएको छैन।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकामा रोजगारी सृजना बढेको छ। त्यहाँको श्रम मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार गएको महिना अमेरिकी अर्थतन्त्रले 3,25,000 नयाँ रोजगारी सृजना गरेको छ। पछिल्लो तथ्याङ्कले अर्थतन्त्रमा सुस्ती छाइरहेको प्रक्षेपणलाई गलत साबित गरिदिएको छ। यो सँगै बेरोजगारी दर पनि 3.7%मा रहेको छ। जनवरीको रोजगारी सृजना अर्थशास्त्रीहरूले अनुमान गरेको भन्दा धेरै हो। सन् 2022मा ब्याजदर बढाइएता अर्थतन्त्र सुस्ताउने भविष्यवाणी अर्थशास्त्रीहरूबाट आइरहेको थियो। तर पछिल्ला महिनाहरूमा अर्थतन्त्रले अपेक्षा गरिए भन्दा धेरै रोजगारी सृजना गरिएको छ। श्रम बजार मजबुत रहनुले छिट्टै ब्याजदर कटौतीको सम्भावना बलियो बनाएको विश्लेषण गर्न लागि छ। सन् 2023को जनवरीको तुलनामा गएको महिना घण्टाको औसत ज्याला 4.5%ले बढेको छ। यसले महँगी तत्कालै घट्छ भनेर आशा गरिरहेकाहरूका लागि यसले अर्को चिन्ता थपिदिएको छ। अमेरिकामा नोभेम्बरमा राष्ट्रपतीय निर्वाचन हुँदैछ। यस्तोमा मासिक प्रतिवेदनहरू राजनैतिक बहसको विषय बनेको छ।
अब पालो खेल समाचारको। नेपालले बङ्गलादेशमा जारी साफ अन्डर-19 महिला च्याम्पियनसिप फुटबलको दोस्रो खेलमा भुटानमाथि कठिन जित निकालेको छ। ढाकाको बीएसएस रङ्गशालामा आइतबार भएको खेलमा नेपालले भुटानलाई 1-0 गोल अन्तरले हराएको हो। नेपालको जितमा सेनु परियारले 54 मिनटमा गरेको गोल निर्णायक बन्यो। यसअघि शुक्रबार भएको पहिलो खेलमा नेपाल आयोजक बङ्गलादेशसँग 3-1 गोल अन्तरले पराजित भएको थियो। भुटान भने पहिलो खेलमा भारतसँग 10-0 गोल अन्तरले पराजित भएको थियो। दोस्रो हारसँग भुटान प्रतियोगिताबाट बाहिरिसकेको छ। नेपालले अब लिग चरणको अन्तिम खेल मङ्गलबार भारतसँग खेल्नेछ। शीर्ष दुई टोली बीच फाइनल भिडन्त हुनेछ।
विश्वविद्यालयमा पनि खेलकुदको विकास गर्ने र त्यहाँका प्रतिभालाई राष्ट्रिय स्तरसम्म प्रोत्साहित गर्ने उद्देश्य अनुरूप पहिलो पटक विश्वविद्यालय खेलकुद प्रतियोगिताको सुरुवात हुने भएको छ। विश्वविद्यालयमा पुगेपछि खेल प्रतिभा हराउने भएकाले उनीहरूको संरक्षण गर्ने र विश्वविद्यालयमा खेलकुदमय बनाउन नेपाली खेलकुदको कार्यकारी निकायले विश्वविद्यालय खेलकुद प्रतियोगिताको सुरुवात गर्न थालेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपले आइतबार पत्रकार सम्मेलन आयोजना गर्दै प्रतियोगिताको बारेमा जानकारी दिएको हो। प्रतियोगिता सोमबारदेखि सुरु हुँदैछ। प्रतियोगितामा एथलेटिक्स, भलिबल, टेबल टेनिस र ब्याडमिन्टन गरी 4 खेलको प्रतिस्पर्धा हुनेछ। भलिबलमा छात्र टोलीले मात्र सहभागिता रहने राखेपले जनाएको छ। राखेपका उपाध्यक्ष एवं प्रतियोगिता सञ्चालन तथा व्यवस्थापन कार्यदलका संयोजक शिव कोइरालाले अहिले सुरुवात मात्र गरिएको उल्लेख गर्दै अबको दिनमा निश्चित कार्यतालिका सहित विश्वविद्यालय खेलकुद प्रतियोगिता गर्ने बताउनुभयो।
सन्दर्भमा समेत र त्यसलाई व्याख्या गर्ने सन्दर्भमा समेत खेलकुद क्षेत्रलाई टेवा पुग्ने गरी अगाडि बढ्न सक्नेछ, जसका कारण नेपाली खेलकुद जगतलाई अझै सहज सरल हुनेछ भन्ने यो प्रतियोगिताले आफ्नो मर्म अगाडि सार्नेछ।
आइतबार नै पत्रकार सम्मेलनका अवसरमा प्रथम विश्वविद्यालय खेलकुद प्रतियोगिताको लोगो तथा रनिङ ट्रफी आइतबार सार्वजनिक गरिएको छ। प्रतियोगितामा विभिन्न 10 विश्वविद्यालयका 280 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संसदको हिउँदे अधिवेशनमा सुशासनलाई पहिलो मुद्दा बनाउने एमालेको तयारी, काङ्ग्रेस र माओवादी संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक टुङ्ग्याउने प्रयासमा।
संसदको रेकर्डबाट शब्द हटाइयोस् भन्ने माग गर्न पार्टीका सांसदहरूलाई अध्यक्ष ओलीको निर्देशन, गल्ती बोल्नेहरूका शब्दले उसको परिचय दिने भनाई।
पहिचान सहितको संहिताको नारा लिएर चुनावमा जाँदा पनि जनताको साथ नपाउनु दुर्भाग्यपूर्ण रहेको प्रधानमन्त्री प्रचण्डको टिप्पणी, जनतालाई वास्तविकता बुझाउन नसकेको भनाई।
जनताको बहुदलीय जनवादलाई पार्टीले परित्याग गर्न नसक्ने नेकपा एसका अध्यक्ष नेपालको भनाई। प्रतिक्रियावादीसँग कम्युनिस्टलाई जोगाउन आवश्यक रहेको तर्क।
यानसेल स्वामित्व हस्तान्तरण छानबिन समितिको प्रतिवेदन दुई संसदीय समितिको चासो, प्रतिवेदनलाई सरकारले तत्काल सार्वजनिक गर्नुपर्नेमा जोड, समितिमा थप छलफल गर्ने।
अमेरिकामा रोजगारी सृजना बढ्यो, औसत ज्याला 4.5% वृद्धि। श्रम बजार मजबुत रहनुले छिट्टै ब्याजदर कटौतीको सम्भावना बलियो बनाएको विश्लेषण।
र बङ्गलादेशमा जारी साफ अन्डर-19 महिला च्याम्पियनसिप फुटबलको दोस्रो खेलमा भुटानमाथि नेपालको कठिन जित। नेपालले लिग चरणको अन्तिम खेल आज भारतसँग खेल्ने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।